देशलाई परिवर्तन गर्नु छ भने र देशमा चाहिँ स्वतन्त्र रूपमा मान्छे जिउनु छ भने डकेन्द्र थेबिङलाई भोट दिनुपर्छ। हाम्रो केपी ओलीज्यूले भन्नुहुन्छ, एमालेका वरिष्ठ वरिष्ठ अध्यक्षज्यूले भन्नुहुन्छ, काङ्ग्रेसको चालमाल चाहिँ कुखुराको पोथीले अन्डा पार्यो भने ककता ककता गरेर कराउँछ भनेर। हाम्रो केपी ओलीको पार्टी एमाले माले झालेहरू चाहिँ कमरेडहरू चाहिँ ठुलो माछाको बच्चा भुरुरुरु जन्मिँदाखेरि माछा हल्लिन्छ मात्रै अरे क्या, त्यस्तै भएर देश हल्लाएको अरे क्या। तर त्यो जन्माएको नानीहरूले विकासको लागि जन्मेका होइन रहेछन्। 100 किलो सुन ल्याउँदा पनि चुपचाप। चुनाव आउँदैछ, 3 वर्ष पनि छैन होला। अब यो 3 वर्ष पछाडि चुनावमा पनि सम्पूर्ण जनताहरूले यसलाई एकदम तरिका पुर्याएर जित्दै लग्यौँ भने देश अर्कै हुन्छ, नभएदेखि देश डुबिसक्यो। टाइटानिक फिल्ममा पानी जहाज डुबे जस्तो।
हामी विशाल चोकदेखि 15।
विशाल चोकबाट धरानको।
हजुर हजुर, यो नातिहरूलाई यसो यहाँको हाम्रो
त्यसरी खाने ल, ल तान,
नातिहरूलाई घुमाउनु ल्याउनु भयो।
जे होस्।
त्यसरी खाने।
हजुर, यसो
माले एमाले भने माले भने मार्क्सवाद लेनिनवाद भन्छ। अब माओवादी भने माओ पनि मार्क्सवाद त्यही नै हो, झन्डा त्यही हो, चिन्ह त्यही हो। अब चाइनाको सिद्धान्त हेर्दाखेरि हेर्नु त अहिले विश्वमा 1 नम्बर भयो, तर त्यही सिद्धान्त चाहिँ नेपालमा गएर चाहिँ गरिबको 1 नम्बर भयो। अहिले तपाईँको अदालत पनि पार्टीबाटै चलेको छ, स्कुल पनि पार्टीबाटै चलेको छ, सबै पार्टीबाट चलेको छ। त्यसले गर्दा देश त हुँदैन।
प्रहरी पनि भन्ने कुरा गर्छ नि त।
प्रहरी प्रशासन सबै हो, त्यो सबै।
भनेपछि के नेपालको कानुन सर्वसाधारण सोझा निमुखाहरूलाई मात्रै हो त?
यो नेपालको कानुन चाहिँ गरिबलाई मात्रै हो। मतदान भनेको बुझेन, मत अधिकार भन्ने बुझ्नु पर्थ्यो, बुझेन, त्यो पनि बुझेन। मतदान होइन, दान दिने होइन। दान जनताहरूलाई म बारम्बार भन्छु, दान दिने होइन, मत चाहिँ अधिकार हो। तपाईँको अधिकार सुनिश्चित गर्छ गर्दैन? गर्छ भने त्यसलाई दान दिने हो, के अरे भोट दिने हो। गर्दैन भने ए त्यसलाई दान जस्तै हुन्छ। दान सम्झेर हामी दियौँ भने त्यो दान दिएको चिजले त्यो काम गर्दैन। हजुर, जनता चाहिँ आँखा बिउजेको छैन जस्तो लाग्छ। अब बिउजिनु पर्छ, अब त्यसरी हुँदैन देश।
मन पिठा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, लाइक गरिदिनु होला।
युट्युब च्यानल।
धन्यवाद।
पानी कस्तो छ त मामाश्री? एकदम चिसो, फ्रिजमा राख्नु पर्दैन। आज त अनि तपाईँ त इलामतिर जाने कुरो थियो, किन रोकिनु भयो?
ए मेरो यहाँ अनि प्रोजेक्ट छ नि त, मेरो त प्रोजेक्ट नहेरी हुँदैन, सबै हेर्नु पर्यो।
प्रोजेक्टले बाध्यता बनायो
बाध्यतामा।
भनेपछि तपाईँको कतिवटाको गाडी ठिक गरिदिनु भएको थियो नि
हजुर हजुर,
होइन?
एउटा मेरो तर्फबाट।
तपाईँको तर्फबाट एउटा
हजुर,
इलामको लाइभ हेर्नुभयो आज?
हेरौँ न कस्तो छ,
अहिले यहाँ मसँग त खासै भएन होइन। कसो छ त अब हाम्रो थेगिम सरले बाजी मार्नुहुन्छ जस्तो लाग्छ नि हजुरलाई?
जित्छ नि। पानी खाने लो, यहाँ चिसो पानी ल, हेर त, ल खाऊ।
ल
पानी खा जस्तो गरेन उहाँ बाबाले
समात समात, यसरी यहाँ यसरी खाने, यहाँ हेर यहीँ
कहाँबाट आउनुभयो बुवा?
हामी विशाल चोकदेखि 15।
विशाल चोकबाट धरानको।
हजुर हजुर, यो नातिहरूलाई यसो यहाँको हाम्रो
त्यसरी खाने ल, ल तान,
नातिहरूलाई घुमाउनु ल्याउनु भयो।
जे होस्।
त्यसरी खाने।
हजुर, यसो पार्कलाई म अहिले 4 साले मान्छे पुग्यो अनि उहिले बुढाहरूले भने जस्तो नि,
कति वर्ष पुग्नुभयो?
73
हजुर 76 नै,
4 सालले त तपाईँको
73 75 73 7 साले, ए 4 साले त
4 साल नै, 4 4 4
77।
76 वर्ष, 76 77 सुरु भयो,
76 77 जस्तै लाग्यो भने अब जे होस् उहिलेको बुढाहरूले भने जस्तो 3 मुरी 16 पाथी भनौँ न, 17 पाथी पुग्यो हजुर।
77 वर्ष, 17 पाथी।
ल हजुर नानी, यो गर्नु हो, धन्यवाद।
अनि पहिलोचोटि आउनुभयो कि कसो?
अच्छा, अस्ति एकचोटि पनि आएको थियौँ यहाँ माथिसम्म त हेऱ्यौँ। हाम्रो छोराहरूले पनि यहाँ मस्तिर श्रमदान यसो पार्क पहिलोचोटि आउनु भएको थियो कि, अनि यसो आँपहरू अम्बकहरू रोप्नु भएको रहेछ, त्यो अस्ति हेरिआएको थियौँ।
कस्तो छ त
एकदम राम्रै थियो, हुँदै थियो हजुर।
यो एरिया, कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो नि हजुर, राम्रै त खुसी लाग्यो नि। अब यो पहिला उहिले हामी अब यही बाटो खोलै खोला चाहिँ उहाँ भोजपुरदेखि चाहिँ ढाकरमा नुन बोकेर साँगुरी भन्ने धारापानी चिउरीबास हुँदै चाहिँ आउँथ्यौँ हजुर।
यो बाटोमा त नि
पहाड चाहिँ कस्तो कतातिर हजुरको?
टाढो हजुर, भोजपुर पहिला त अब माङदिङ भन्थ्यो, त्यहाँदेखि जरेटार, अहिले त अरुण गाउँपालिका भन्छ हजुर।
भोजपुर। हजुरको नाम भनिदिनु त?
मेरो नाम हजुर केदारमान राई हो हजुर।
केदारमान राई।
ज्यू,
अनि नातिहरूलाई कस्तो लाग्यो?
राम्रै लाग्यो,
एकदम राम्रो लाग्यो अङ्कल।
राम्रो लाग्यो?
नमस्ते अङ्कल।
बाजेको भन्दा ऊ नातिहरूको दाँत पुरा फुक्लेर खतम भइसक्यो।
नमस्ते अङ्कल। हजुर ज्यू
कुरो यसो छ, अहिले चाहिँ कतिको परिवर्तन देख्नुभयो त खोला?
हजुर। थुप्रो नि, थुप्रो थुप्रो। पहिला भन्दा अब त्यति बेला त हामी बर्खामा आउँथ्यौँ र अब पानी त बगि नै रहन्थ्यो होइन। अहिले त अब जताततै पानी नाला टाँगेछ, अब खानुलाई खाँचो छैन। अब धरानलाई के होस् न, अहिले हाम्रो मेयर साहबले पनि धेरै राम्रो गर्नुभएको छ।
अनि घुम्दै जाँदाखेरि नातिहरू पनि जान्छु जान्छु भन्नुभयो।
हजुर हजुर। अस्ति यो दुईजनालाई चाहिँ अस्ति हजुर
नातिहरू यतैको हो कि कताबाट आउनुभएको? नातिहरू धरानकै हो कि बाहिरबाट आउनुभएको?
धरानकै, धरान होइन, धरान है, धरान धरान नै हजुर।
धरानकै हो? ए ए
पहिला त सबै पहाडमा थियौँ नै, अब हामी झऱ्यौँ, हामी झरेपछि नातिहरू जन्मे, अनि त्यही हो नि। अनि यतै विशाल चोक श्यामचोक साइडतिर छौँ भनौँ न।
ए ल हुन्छ बुवा, हस् हस्।
ल हस् त है, नमस्कार।
त्यसरी आज चाहिँ दत्त मामा पनि कार्यव्यस्तताले गर्दा इलाम जान पाउनु भएन उहाँ। अनि यहाँ यस्तो छ कार्यव्यस्तताले गर्दाखेरि।
अब यहाँ छोड्नु मिलेन, सायद म अर्को बाजी जान्छु होला। यो अप्ठ्यारोमा साह्रो पर्यो कि
यो अप्ठ्यारोले चाहिँ अलिकति साह्रै पार्यो मामा। अनि डकेन्द्र थेगिमले चाहिँ बाजी मार्नुपर्छ होइन त? हजुरको के छ त विचार?
उसले जित्नै पर्छ। यदि देशलाई परिवर्तन गर्नु छ भने र देशमा चाहिँ स्वतन्त्र रूपमा मान्छे जिउनु छ भने डकेन्द्र थेबिङलाई भोट दिनुपर्छ। आशा छ इलामको जनताहरू, इलामका भोटर्सहरूले मतदान भन्ने नसोचेर मत अधिकार भन्ने बुझ्यो भने सायद थेगिमलाई जिताउनै पर्छ, पक्का जिताउनु पर्छ। र देशमा मोडलिस्ट हुनलाई अब जस्तै यहाँ धरानमा हर्क साम्पाङले जितेर आज यत्रो यहाँ के अरे विकास गर्यो, यस्तै धरानको जस्तो इलाममा पनि विकास गर्ने हो भने हुन्छ। इलाममा विकास भनेको के छ र? त्यही एउटा चिया, त्यो पनि व्यापार, चिया पनि व्यापार हो नि त। अब त्यहाँ त त्यसै लगानी गरेका छैन। त्यो लगानी गर्नुको कारण चाहिँ के हो भने चियाबाट चाहिँ त्यो व्यक्तिले चाहिँ पैसा लाने हो नि त, त्यो त सरकारले त होइन, होइन र? त्यसलाई विकास भनिँदैन। जो व्यक्तिले चाहिँ पैसा लुटेर लान्छ भने त्यसलाई विकास भन्दैन। सरकारले नै सरकारको आम्दानी हुने काम हुन्छ भने बल्ल त्यसलाई विकास भनिन्छ। फ्याक्ट्री सरकारको फ्याक्ट्री हुनु पर्यो, रोजगार सरकारको हुनु पर्यो, बेरोजगारी भत्ता सरकारबाट गर्नु पर्यो। कुनै विकासहरू हुन्छ खोला नालामा ट्याङ्की, बिजुली, पानीहरू सरकारी हुनु पर्यो। अब अहिले तपाईँको हाम्रो दोस्रो धनी देश पानीको भन्छ, जलस्रोतको धनी देश दोस्रो भन्छ। तर के भएको छ, त्यो पानी के अरे पानीको बिजुली इन्डियामा गएर इन्डियाबाट आएको छ। यो रङ गल्ती हो। नेपालबाटै ट्रान्समिसन राखेर नेपालबाटै डिस्ट्रिब्युसन हुनुपर्छ, पहिलो कुरा। दोस्रो कुरो, जति पनि यो सप्तकोशीले छोएको बगरहरू छन् अथवा माटोहरू छ, त्यो वरिपरि त्यो सुखराम छ, पानी चाहिँ कुदिया छ, तर ठाउँ चाहिँ सुखराम छ। हाम्रो मातृभूमिमा जस्तै मानिलिउँ एउटा सप्तकोशी वारी, बार क्षेत्र गाउँपालिका, त्यो यो पटनालीदेखि उता अनि पर्तेर यो बाखोलादेखि उता पारिपट्टि उता यो त्यो त्यत्रो जग्गा जमिनहरू चाहिँ त्यत्तिकै सुखराम छ। हामीलाई चाहिँ सागसब्जी धरानलाई, इटरीलाई, विराटनगरलाई, यो 3-4वटा जिल्लालाई, मोराङलाई सागसब्जी त्यति साह्रो दाहिने बायाँ किन्नु पर्दैन यदि त्यहाँ गऱ्यो भने। टमाटरहरू हरेक, त्यसले गर्दाखेरि त्यो खालकोलाई मात्रै विकास भनिन्छ। सबभन्दा पहिले पेटको लागि धान, मकै, गहुँ, जौ, चिनी, चियापत्ती, तपाईँको खोर्सानी, तेल बाहिर ल्याउनु नपरोस् क्या।
बेसार,
बेसार, अदुवा, लसुन यही नेपालमै बनाएर नेपालमै स्याउ, के अरे अङ्गुर, हरेक फलफुलहरू अर्काको देशबाट आउनु नपरोस् क्या,
आफूमै भर पर्नु पर्यो भन्ने कुरो।
आफ्नै भर पर्नुपर्ने ठाउँ पनि छ गऱ्यो भने, तर सरकार नालायक भएपछि त्यस्तै हो। उही हाम्रो केपी ओलीज्यूले भन्नुहुन्छ, एमालेका वरिष्ठ वरिष्ठ अध्यक्षज्यूले भन्नुहुन्छ, काङ्ग्रेसको चालमाल चाहिँ कुखुराको पोथीले अन्डा पार्यो भने ककता ककता गरेर कराउँछ भनेर। हाम्रो केपी ओलीको पार्टी एमाले, माले, झालेहरू चाहिँ, कमरेडहरू चाहिँ ठुलो माछाको बच्चा भुरुरुरु जन्मिँदाखेरि माछा हल्लिन्छ मात्रै अरे क्या, त्यस्तै भएर देश हल्लाएको अरे क्या। तर त्यो जन्माएको नानीहरूले विकासको लागि जन्मेका होइन रहेछन्। 100 किलो सुन ल्याउँदा पनि चुपचाप। तपाईँ म बाहिर विदेशमा आउँदा एउटा मोबाइल पक्रिन्छ, त्यो छैन। अनि तपाईँको सुन काण्ड, त्यस्ता के के काण्ड, अझै तपाईँको त कुरै नगरौँ। भएभरको खेतीपाती हुनेमा राम्रो राम्रो खेतीपाती हुने ठाउँमा घडेरीहरू बनाउने, खोला दहन गर्ने, हरेक देशको जनतालाई अर्काको देशमा गुलामी पठाउने, नोकर पठाउने, मजदुर गर्नु पठाउने, उताबाट रिमिटेन्स गरेको पैसा सर्लक्कै नेपालमा खाने। उहाँको ठुलो माछाको भुराले कस्तो दामी काम गरेछ। यो मलाई
भनेपछि केपी शर्मा ओलीको ठुलो माछाका भुराहरू चाहिँ भ्रष्टका भुराहरू हुन् कि क्या हो?
खै अब यति 20-33 वर्ष राज्य गर्यो, खै त नेपालमा नीति राम्रो भयो, मान्छे मार्दा पनि जे गर्दा पनि। अब माले एमाले भने माले भने मार्क्सवाद लेनिनवाद भन्छ, अब माओवादी भने माओ पनि मार्क्सवाद त्यही नै हो, झन्डा त्यही हो, चिन्ह त्यही हो। अब चाइनाको सिद्धान्त हेर्दाखेरि हेर्नु त अहिले विश्वमा एक नम्बर भयो, तर त्यही सिद्धान्त चाहिँ नेपालमा गएर चाहिँ गरिबको एक नम्बर भयो। अनि कति कति फरक छ त हजुर।
भनेपछि नेपालमा चाहिँ मुखले मात्रै गरे।
मुखमा राम राम, बगलीमा छुरा। केपी शर्मा ओली प्रचण्डहरू ज्यूहरूको जस्तो क्या कस्तो बोली कुरा, मिठा छन् उहाँहरूको बोली, उहाँहरूको भनाइ छ। अब प्रधानमन्त्रीज्यूले पहिले भन्नुभएको थियो भाषण गर्दा, नेपाललाई स्विजरल्यान्ड बनाउँछु, सिङ्गापुर बनाउँछु भनी, तर खै त अब अहिले हर्क साम्पाङले स्विजरल्यान्ड बनाउँदा हुँदैन यो देश, यो देशलाई देशै बनाउनु पर्छ र यो देशलाई चाहिँ चाहिएको छ श्रमदान, चाहिएको छ फ्याक्ट्री, चाहिएको छ
रोजगारी
रोजगारी भनेर उहाँ लड्नुहुन्छ। रात दिन उहाँलाई चाहिँ मुद्दा लाग्छ। अहिले तपाईँको अदालत पनि पार्टीबाटै चलेको छ, स्कुल पनि पार्टीबाटै चलेको छ, सबै पार्टीबाट चलेको छ। अनि त्यसले गर्दा देश त हुँदैन।
प्रहरी पनि भन्ने कुरा गर्छ नि त।
प्रहरी प्रशासन सबै हो, त्यो सबै पार्टीबाट चलेको छ। अब धरानमा पाइप काट्यो, खै त अब प्रहरी प्रशासनले हेर्नुपर्ने हो।
त्यत्रो डढेलो लाग्यो नि त, पाइप जलायो।
त्यत्रो डढेलो लाग्यो, के भयो मेयर साहब, मैले के गर्नुपर्ने भनेर भन्नुपर्ने, तर पनि ढुक्क छ। उहाँहरूले पनि रिपोर्ट कस्तो हाम्रो सरकारको सुरक्षा गर्नु बसेका हुन् कि होइनन्, के हो के हो, के छ के छ कानुन, नेपालको कानुन कसले जानुन्? दैवले होइन, दैवले जान्दैन। नेपालको कानुन कसले जान्नु? यो एकदम विडम्बना छ हजुर।
भनेपछि के नेपालको कानुन सर्वसाधारण सोझा निमुखाहरूलाई मात्रै हो त?
यो नेपालको कानुन चाहिँ गरिबलाई मात्रै हो, धनीलाई होइन रहेछ भन्ने त बुझ्यो।
होइन रहेछ।
अब हेर्नुहोस्, ठुल्ठुलो नेताज्यूहरूको धनीहरूको छोराछोरी सबै विदेश, गरिबका छोराछोरी नेपालमा पढाएका छन्। अब खै त शिक्षा पनि त्यस्तै छ, रोजगार मुलुकको शिक्षै छैन, एउटा चिनाउने माध्यम मात्रै छ। त्यहाँदेखि यो देशमा त बडो विडम्बना छ। यदि हाम्रो देशको जनता चाहिँ बाहिरको नगएको भए इथोपिया भइसक्थ्यो, मान्छे काटेर खाइसक्थ्यो। तर धन्न हाम्रो मान्छे चाहिँ अरू देशकोलाई बिचरा नेपाली भनेर काम दिएको छ, लाउरे भर्ती भिराएको छ, त्यो पनि इन्डियामा बन्द गरिदियो। यस्तै छ। र गर्नु खोजेको क्या हो कुरै बुझिएन। यसरी जनतालाई त मार्नु नमिल्ने हो पहिलो। अनि दोस्रो कुरो, हाम्रो जनताले बुझेन, मतदान भनेको बुझेन, मत अधिकार भन्ने बुझ्नु पर्थ्यो, बुझेन, त्यो पनि बुझेन। मतदान होइन, दान दिने होइन। दान जनताहरूलाई म बारम्बार भन्छु, दान दिने होइन, मत चाहिँ अधिकार। तपाईँको अधिकार सुनिश्चित गर्छ गर्दैन? गर्छ भने त्यसलाई दान दिने हो, के अरे भोट दिने हो। गर्दैन भने ए त्यसलाई दान जस्तै हुन्छ। दान सम्झेर हामी दियौँ भने त्यो दान दिएको चिजले त्यो काम गर्दैन हजुर। किनभने जनताको अधिकार भनेकै मत अधिकार, भोट हो। त्यसले भोटमा सोचेर भोट दिनु पर्यो कि कस्तोलाई दिँदा हुन्छ। रात दिन त्यही बिग्रेकोलाई दियो भने त्यो कहिले सकिँदैन। नयाँ पनि परिवर्तन ल्याउनु छ भने नयाँ ढङ्गले चल्नुपर्छ। र सम्पूर्ण अहिलेको युवा युवतीहरू इलाममा होस् चाहे देशभरि होस् जहाँ होस्, अलिकति आँखा खोल्नु पर्यो। सदा यसो गऱ्यो भने हामी इथोपिया पहिले कस्तो थियो, आज पहिले मैले थाहा पाएको इथोपिया चाहिँ 12 वर्ष पानी नपर्दाखेरि मान्छेको मासु खाएको थियो। अनि त्यस पछाडि चाहिँ माइकल ज्याक्सनलाई we are the world we are the children भन्ने गीत गाएर हरेक गीत लाइनल रिची भन्ने यस्ता टप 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 उहाँ पहिलेको गायकहरूले गाएर इथोपियामा पुल के अरे पानीको इनार खनेर पानी पुर्याएर अनि त्यस पछाडि रासन ब्रिटिसले हरेक देशले प्लेनबाट झार्दाखेरि र म पहिले के अरे इथोपियामा जाँदाखेरि कस्तो घर थियो भने नि, त्यो भन्सारमा अफिस के हजुर यतिको पनि थिएन, खरले छाएको थियो, यतिको थिएन, खरले छाएको थियो। सुकुम्बासीको त्यो के अरे गरिब बस्ने घरहरू हुन्छ नि, जुन
हो।
च्यादर सानो झुप्री घर हुन्छ नि, हो त्यस्तो थियो। तर फेरि म पछि 10-15 वर्ष पछाडि इथोपियामा जाँदाखेरि तपाईँको सिसी क्यामेरा थियो त्यो एयरपोर्टमा, कति छिटो उनीहरू। र हाम्रो मान्छेलाई के छ भने अलिकति चेतना नभएर, चेतनशील नआएर, दुःख नपाएर होला कि क्या हो जस्तो लाग्छ। हाम्रो देश जनता चाहिँ आँखा बिउजेको छैन जस्तो लाग्छ। अब बिउजिनुपर्छ, अब त्यसरी हुँदैन।
देश बन्नको लागि हेर्नुहोस्, हामी 10 नङ्ग्रा ख्याउनै पर्छ, अर्काको आशाले हुँदैन। मेयर साहबले भन्नुभएको छ, देश कसले बनाउँछ भन्दाखेरि ऐनामा आफूलाई हेर्नु, जो ऐनामा देख्छ त्यसले देश बनाउँछ भनेर उहाँले भन्नुभएको छ। सबै हातेमालो गरौँ, देश बन्नको लागि सरकार चेन्ज गर्नु, सरकार त बदली हुनैपर्छ। पहिलेको सरकारले देश बनाएनन्, अब नयाँ आउने नयाँ सरकार, स्वतन्त्र सरकारलाई चाहिँ जिताएर चाहिँ गर्नुपर्छ। नभएदेखि हेर्नुहोस्, अरू त स्वतन्त्र बाहेक, यो स्वतन्त्र बाहेक त अरू त सबै पार्टीकोले चाहिँ खालि त्यो पार्टीको म्यान्डेट छ, उनीहरू राजनीतिक मात्रै खेल्ने हो, संसद भवनमा डाङडाङ र डुङडुङ कराउने हो, एकले अर्कालाई तत्तर मम गर्ने हो, तर भोलि चाहिँ देश जस्ताको तस्तै। त्यसले गर्दाखेरि अब आयो चुनौती दिने समय आयो। अबको 4 वर्ष, 3 वर्ष, 2 वर्षभित्र चुनाव आउँदैछ, 3 वर्ष पनि छैन होला अब। यो 3 वर्ष पछाडि चुनावमा पनि सम्पूर्ण जनताहरूले यसलाई एकदम तरिका पुर्याएर जित्दै लग्यौँ भने देश अर्कै हुन्छ, नभएदेखि देश डुबिसक्यो। टाइटेनिक फिल्ममा पानी जहाज डुबे जस्तो र आइसल्यान्डमा आइस घामले लाग्दाखेरि, तातोले भेट्दाखेरि समुद्रमा डुबेर त्यो समुद्रको छाल चाहिँ आएर यो सबैलाई एकचोटि डुबाउन केही बेर लाग्दैन। यो सगरमाथा पनि अग्लिँदैछ, यहाँको माटो भूमिहरू पनि तल घट्दैछ। यसको अर्थ के हो भने हामी छिटै यस्तै खालको देशलाई नसोच्ने भने, यस्तै खालको हामीले वृक्षारोपण गऱ्यौँ भने, माटोलाई हामीले राम्रो गऱ्यौँ भने, गाईबस्तु पालेर त्यसको मलले माटो बनायौँ भने र अलिकति हामीले काम गऱ्यौँ भने हाम्रो देशको जडीबुटीलाई आफ्नै देशमा बनाएर दबाई पानी बनायौँ भने अनि हाम्रै देशको सुनहरू, तामाहरू, खानीहरूलाई राम्रो संरक्षण गऱ्यौँ र हामी गऱ्यौँ भने यो देश सकियो, सकियो, सकिन्छ। हाम्रो संस्कार जोगायौँ भने, हाम्रो धर्म जोगायौँ भने, हामी को हो भनेर चिन्यौँ भने, को हो भनेर चिन्यौँ भने सकियो। संविधानमा त राम्रो लेखेको छ जस्तो लाग्दैन मलाई। हामीलाई जनजाति भनेका छन्, हामीलाई के भनेका छन्। यो देशको मान्छे चाहिँ के हो? भूमिपुत्र कोहरू हो? जनजाति भन्ने शब्द के हो? किन राख्यो जनजाति भनेर गरिदियो? यो शब्द राख्नु पनि गल्ती छ। यो देशको भूमि, यो देशको मान्छे भनेर नेपालको पुत्र, नेपालको पुत्र भनेर हुनुपर्छ। यति नै छ।
हुन्छ, हस्,